ए उर्मिलाले चाहिँ अलिक ठिक भए जस्तो भएर हेर्नु न, बेलुका फेरि ल्याएको यस्तो गाह्रो भइरहेछ होइन। अब अलिक गाह्रो हुन थाल्यो भनौँ न अहिले एकछिनदेखि चाहिँ। अहिले चाहिँ बिहानको 4 बजिसक्यो, 4:30 बज्न आँट्यो। अब म हस्पिटल लिएर जाँदैछु फेरि लानु चाहिँ। बुढी यता हेर त, यता हेर त, यता हेर। जाने होइन हस्पिटल?
I can't.
हँ, हस्पिटल जाने होइन? ल अब।
म चाहिँ उर्मिलाको यो माथि डक्टरलाई भनेर चाहिँ यो पेपर रेडी गरेको छु होइन, यो अरू पेपर पनि रेडी गरेको छु। अब यो माथि अहिले एकछिन बेड खाली भएपछि चाहिँ माथि बेडमा राखिदिन्छु भन्दैछन्। बेड खाली नहुनुन्जेलसम्म चाहिँ अर्को यो औषधि चाहिँ इमर्जेन्सी चढाउनु पर्छ अरे, इमर्जेन्सीमा चढाउँदै गर्नु भन्दै हुनुहुन्थ्यो होइन डक्टरले। त्यही भएर म यहाँ एकछिन घाम ताप्न लगाएर अब यसलाई लिएर इमर्जेन्सी लाँदैछु। बिहान हामीले डायलिसिस पनि गऱ्यौँ, लगभग जबरजस्ती गरेर पनि 3 घन्टा जति चाहिँ डायलिसिस गर्न लगाएँ मैले उर्मिलाको। त्यही पनि हेल्थ अवस्था ठिक भइसकेको छैन। अब हेरौँ अहिले एकछिनमा के हुन्छ। अब भर्ना राख्ने चाहिँ स्योरै हो है, भर्ना चाहिँ राख्ने नै हो। यो डक्टरले भने मेडिसिनहरू ल्याइदिएको छु होइन। अब यो भित्र चाहिँ उर्मिलालाई यो मेडिसिन चाहिँ लाउँदै गर्ने हो। अनि अहिले कति ठिक हुन्छ त्यसपछि चाहिँ बिस्तारै उ गर्ने है। खाना खानलाई चाहिँ अलिक झ्याउ झ्याउ म्याउ म्याउ छ होइन, त्यही भएर मैले उर्मिलालाई चाहिँ यहाँ लिएर आएको थिएँ, हल्का खाना ल्याइदिएको छु, खाना खुवाइदिँदैछु है यहाँ बाहिर राखेर।
भन्न मिल्दो रहेछ मामा, छोडिदियो भन्ने कुरा भयो।
यो चाहिँ 23 नम्बर बेड नम्बर भयो है। अब 23मा चाहिँ भर्ना गर्नुपर्ने भएको छ, त्यही भएर 23 नम्बरको भर्नाको लागि चाहिँ अब म यहाँ पैसा तिरेर बुझाउनु पर्ने हुन्छ। यो पैसा पनि तिरेर आइसकेँ उर्मिलाको भर्नाको लागि। अब उर्मिला चाहिँ यहाँ यस्तो अलपत्र परेर बसिरहेछ अहिले चाहिँ। अब माथि लिएर गएपछि ठिक हुन्छ। फाइनल्ली हामीले चाहिँ यहाँ उर्मिलालाई चाहिँ यहाँ भर्ना गर्न यहाँ 23 बेड नम्बरमा चाहिँ ल्याइसकेको छ है। यहाँ चाहिँ हो उर्मिलाको भर्ना गर्ने ठाउँ। अब सिस्टरहरूलाई ल म डकुमेन्ट देखाइदिन्छु। सिरानी के ठिक छैन बुढी? ठिक भएन? के भयो?
मोबाइल ल्याउन घरबाट फोन गरौँ न म
टी सर्ट मात्र लाउँदा त हड्डी मात्र देखिने रहेछ यसलाई त। के खोजेको? मोबाइल ल्याएको छ मसँग। फोन आएछ? सुत नि त एकछिन सुत।
खाजालाई।
के खाने? के खाने हो? के खाने?
तिमी के खाने त्यही ल्याऊ, दुईजनालाई भन्दा
रोटी खाने? नान खान्छु? ल नान रोटी ल्याइदिउँ, बटर। ल सुत्यो एकछिन ल्याइदिउँ। ल भाइ र बुहारी बहिनीले चाहिँ हाम्रो चाहिँ डसनाहरू सिरानी सब लिएर आइदिएछन् है।
भएन त्यो, यो मिलेन क्या इक्वेल।
यहाँ भान्जा भान्जीहरू दिदीहरू चाहिँ यहाँ उर्मिलालाई भेट्न आएछन् है।
ल मिल्दैन रहेछ यस्तो गरेर।
ए माथि ए हेरे।
यिनीहरू घरबाट ब्ल्याङ्केट नि अर्को त्यो सिरक हो।
यस्तो गरिमा
अँ भने।
त्यो डस्ना।
ए तल सुत्नुलाई त घर गइस्?
अँ। अँ।
ए।
उसले माइजूलाई गिफ्ट ल्याइदिएको।
तिमीले मोमो खायो?
बसेको त्यहाँ बस्ने भयो एकजना, एउटा सिट छ।
नबस्ने एकछिन त, हामी एकछिन
उतापट्टि छ रहेछ।
मोमो खाइहाल सेलाउँछ।
अँ।
बाई। कपाल काट्यो हो तिमीले?
ए।
यो चाहिँ फ्याँक्देऊ डस्टबिनमा। बाई।
हतारमा लतार भन्ने चाहिँ यही हुन्छ क्या। यो नेबु मार्छ होइन, उर्मिलाको घरमा होइन, 3टा 4वटा होला क्या। अब यहाँ अब अहिले हस्पिटलमा अर्जेन्ट चाहिएर किन्न पर्ने भयो क्या। अब यो अघि लिएर भने भाइलाई खै के गर्यो, मिस्टेक भयो जस्तो छ। अब अहिले यहाँ किन्नु पर्यो।
बाबा यो भाँचिदिउ त।
यो ल पढिया छेचीको त।
यसरी।
अँ, एक एउटा गर्दै खनाउ न, एक एउटा गर्दै।
तिमीले दुइटै नै उस मात्रै फुटाइदियौ।
छुट्याइसकेँ मैले।
त्यो दुइटा टाँसिएको थियो, त्यो चाहिँ निकाल भनेको।
कहाँ हुनु, यो इप्राभेन्ट हो, त्यो आस्थालिन हो।
यहाँ छ क्या प्राइमेट बाबा, है हरियो।
यो ऊ हो, यो आस्थालिन हो यो, बुझेनौ? यो इप्राभेन्ट हो यी।
ए ल हाल्यो हाल्यो यहाँभित्र।
अँ हालिदियो, ए यसरी हाल। देऊ उ गर, लगाऊ त्यो बिर्को लगाऊ। हो, अब यो बन्द गरिदिन्छु होइन, अनि यसलाई अब जोड्नु पर्यो, यो जोड्नु पर्यो। ल हजुर जोडिदिन्छु।
मेसिन जोडिदियो।
हाम्रो यहाँ प्लगको हालत यस्तो छ हेर्नु है। अब यसो समाएर बस्नु पऱ्यो कि त होइन, अब यसो गरे छैन, यसो समाउनुपर्छ, छैन, टेप टालिदिन्छ अब त्यहाँनिर। बल्ल उर्मिलाको चाहिँ नेबु रेडी भयो। त्यो दुनियाँ टेप टालेर यहाँनिर यसरी टेप टालेपछि बल्ल भयो। ल अब चाहिँ अब बाफ लगाउने अनि सुत्ने होइन। ल कुद्दा कुद्दै आजको चाहिँ बेलुका चाहिँ यतिखेर 10 बजेको पनि याद पनि भएन छ होइन। त्यही भएर अब चाहिँ सुत्ने टाइम भयो। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। अब चाहिँ हामी पनि सुत्छौँ। आज चाहिँ मलाई मिठो निन्द्रा लाग्नेवाला छ। भिडियो हेरिदिनु भयो, thank you so much for watching. नमस्ते।